पूर्वको बिहानसँगै उदाएको घामका किरण हलेसीगढीमै पोखिए जस्तो लाग्छ। दूधकोसी र सुनकोसीले अँगालो हालेको हलेसीगढी दुर्छिम र मंगलटारको शिरको शोभा टोपी झैँ देखिन्छ। यहाँबाट चोमोलोङ्मालगायतका हिमशृङ्खला कम्ती लोभलाग्दो देखिँदैनन्। चोमोलोङ्माकै काखमा टुसुक्क बसेझैँ देखिने हलेसीगढी चोमोलोङ्माकै गलबन्दी लगाएर गमक्क परेको छ। च्यास्मीगढी र खाम्तेलगढीकै उचाइमा अग्लिएको हलेसीगढीको ऐतिहासिक र सांस्कृतिक उचाइ चोमोलोङ्माभन्दा अग्लो छ। हलेसीगढीको गाथा किराँत राई समुदायको सम्मानित मातृथलो तुवाचुङ र धार्मिक सहिष्णुताको खुल्ला विश्वविद्यालय हलेसी जत्तिकै सग्लो छ।
होलेसुङ राजाको दरबार हो हलेसीगढी। यहाँ राज्यको इतिहासलाई नै चुनौती दिने इतिहासहरू सुरक्षित छन्। सुरक्षित छ हलेसीगढीका गोलाकार बिम्बहरू, अस्तित्वको लडाइँमा बगेका रगत, रगतले बगेर बनाएका खोल्साहरू, देख्न सक्छौ युद्धमा प्रयोग भएका तरवारका टुक्रा टाक्रीहरू, त्योभन्दा बढी देख्न सक्छौ विज्ञानलाई नै चुनौती दिने याफ्रोमा जस्ता किराँत संस्कृतिहरू। मलाई हलेसीगढीबाट आह्वान गर्न मन छ संसारको गास्तीहरूलाई, संसारका बास्तीहरूलाई, संसारका लास्तीहरूलाई, आऊ हलेसीगढीमा र काटौँ कुभिन्डोहरू, लिच्छवीकाल र शाहवंशीय ढ्याके पैसा अचानो राखेर वाबुबाट वासिम र बेछु छर्कँदै फलाकौँ, सही ढोले सोही हलेसीगढी कसको है भनौँ काठमाडौँतिर फर्किएर।
पाँचथरको चियो भन्ज्याङदेखि बैतडीको झुलाघाटसम्म विस्तारित मध्य पहाडी लोकमार्ग हलेसीगढीको काखैबाट खुलेको मध्य पहाडी लोकमार्ग भएर गन्तव्य पुग्न हतारिने यात्रुका आँखा होलेसुङ पार्कमा ठोकिएकै हुन्छन्। होलेसुङकै सम्मान र सम्झनामा निर्मित पार्कबाट उकालिएपछि हलेसीगढीको यात्रा सुरु हुन्छ। यहाँबाट 5 मिनेट उकालिएपछि हलेसीगढी प्रवेशद्वार पुगिन्छ। प्रवेशद्वारबाट 5 मिनेट पैदल हिँडेपछि होलेसुङ चौतारा टेकिन्छ। होलेसुङका 10 भाइ छोरा होमदिम होछा, माया राजा होछा, जिता राजा होछा, पुरिम होछा, बिराजा होछा, मुङ्लो होछा, फ्लोमो होछा, नाम्रा होछा, सैदा होछा र पातिसुङ होछाको सम्मान र सम्झनामा निर्मित चौतारो। त्यहाँबाट 35 पाइला अघि बढेपछि हलेसीगढीको भग्नावशेष देखिन्छ। यो मुख्य गढी हो। यहाँबाट स्थानीय शासन सञ्चालन गरिन्थ्यो। राजा बस्ने गढी घरलाई राजगढी भनिन्छ। यसले 31 रोपनी 7 आना 3 पैसा भूभाग ओगटेको छ।
किराँत राजा हुँदाखेरि बनिएको ठुलो भवन थियो यहाँ। दुई तिन तला अल्गो भवन थियो यहाँ। भुइँ तलामा मान्छे बस्ने, सबै बस्ने थियो। मास तलामा मान्छे बोल्ने सुत्ने सबै ठाउँ थियो। सिरान तलामा मात्रै छाना थियो। अब खाली खाली के के राखन धरान राख्थ्यो। यहाँ तिन तले घर थियो पहिला हजुर। किराँत राजाकै पालामा खनिएको रेखो सुन्दैछ। यो रेखो गोलो यही हो चाहिँ तपाईँको यो रेखा हेर्नुहोस् न, चारैपट्टि यो घुमाएको अघि नै अघि त्यहाँ जुगमा यो बनाउँदै बनिएको, यो पछि खनेको पनि होइन, वडाले खनेको पनि होइन।
र यहाँ जो यो खाली अलिकता चौडी छ, किराँत राज्य हुँदा उहाँको पालामा पिटी खेल्ने चौडी अझै खाली जमिन छ।
राजा बस्ने गढीघरको चारैतिर गोलाकार खाल्डोका अवशेष प्रष्टै देख्न सकिन्छ। त्यसको भित्तामा ससाना दुई सुरक्षा खाल्डो बङ्कर रहेका छन्। राजगढीलाई चारैतिरबाट परिक्रमा गर्न मिल्ने गरी बनाइएको परिपथ रिङ रोडको उत्तर पश्चिमतर्फको अवशेष मात्रै बाँकी छ। राजगढीबाट 5 पाइला जति अघि बढेपछि सैनिक मञ्च पुगिन्छ। यहाँ होलेसुङका नियमित सेनाले परेड खेल्थे। चामलिङ राजाले यही ठाउँबाट गाउँ भेला बोलाउँथे, छलफल गराउँथे। त्यहाँबाट 50 पाइला पूर्वतर्फ हिँडेपछि भीमसेन थान पुगिन्छ। भीमसेन थान पृथ्वीनारायण शाहका सेनाले दोलखाबाट ल्याएका हुन्।
राचुङ डाँडाको भीमसेन थान हो।
भीमसेन थानबाट 65 पाइला जति अघि बढेपछि हुमदिम होछा, माया राजा होछा, जिता राजा होछा र पुरिम होछाले राजा बन्न लाप्पा खेलेको ठाउँ पुगिन्छ, जहाँ उनीहरूले 3 दिन लाप्पा खेलेका थिए। 3 दिन लाप्पा खेल्दा कसैको हारजित भएन। त्यसपछि रावाचुङको सबैभन्दा अग्लो ठाउँको चौरमा पुनः 4 दिन लाप्पा खेले। लाप्पा खेल्दा जित्नेले होलेसुङका उत्तराधिकारी बन्ने भद्र सहमति गरिएको थियो। लाप्पा खेलेको सातौं दिन जिता राजा होछाले बाजी मारे। उनी होलेसुङका उत्तराधिकारी बने। राजगढीबाट 200 मिटर उत्तर पूर्वको डाँडामा गढीकै सानो संरचना रहेको छ। त्यसलाई सेनापति गढी भनिन्छ। सेनापति गढीसँगै दक्षिणतर्फ स्थानीय चामलिङ राई समुदायले पूजाआजा गर्ने देवीथान छ। सेनापति गढीले 8 रोपनी 6 आना 1 पैसा 1 दाम भूभाग ओगटेको छ। हलेसी गढीको उत्तर पश्चिम ताराखसे जङ्गलतर्फ फैलिएको डाँडा। यहाँ हात हतियार निर्माण र हलेसी गढीका लागि आवश्यक सेना छनौट गरिन्थ्यो।
होलेसुङको सन्तानहरूको शासकले चाहिँ त्यहाँ राज्य गर्दै गर्दाखेरिको सेना, उसको सेना चाहिँ अब पछि हुँदै होलेसुङ हुँदै होलेसुङको सन्तानहरू नै हो। त्यहाँबाट आइसकेपछि त्यहाँ तालिम केन्द्र, अहिले तालिम केन्द्र भनिन्छ भने पहिला चाहिँ सिक्ने ठाउँ। त्यहाँ 700 मिटर पर खाँबोहरू गाडेर काठ तेर्स्याएर त्यहाँ डोरीले झुन्डाएर फर्सी कुबिन्दु झुन्डाएर तारा हान्नुपर्ने अरे क्या त्यहाँ। त्यहाँ भर्ती सेनामा भर्ती हुने मान्छेहरू हुनु आउने मान्छेहरूलाई चाहिँ परीक्षण गर्दा सिलेक्टेड गर्दा छान्दा पहिलाचोटि नै त्यो तारा हान्दाखेरिमा लगाउने त्यो पास भयो। अनि 3 दिनसम्म हान्दासम्म पास नहुने मान्छेहरू चाहिँ भात पकाउँदै फेरि भात पकाउने जाने तालिम त्यहाँ सिक्ने त्यो लागि उ गर्ने। अनि त्यसो गर्दै गरिसकेपछि 4-5 महिना पछाडि चाहिँ भातै मात्रै पकाएर आउनुपर्ने अरे। त्योतिर पनि उसले तारा लगाउन नसक्ने चाहिँ त्यो नछानिने के।
स्थानीय मौखिक इतिहास अनुसार होलेसुङ हलेसी थुमका पहिलो निर्वाचित शासक थिए। उनको निधनपछि जिता राजा होछाले शासन सञ्चालन गरे। त्यसपछि मखमल होछा उत्तराधिकारी छानिए। मखमल होछापछि भुवराम होछाले राजकाज सम्हाले। उनले राजकाज सम्हालेको समयमा पृथ्वीनारायण शाहका गोर्खाली सेनाले हलेसी गढीमा आक्रमण गरे। यो सम्मत 1830 भदौको कुरा हो। 1830 फागुन 15 गते अभिमान सिंह बस्न्यात र पारथ भण्डारीले खोटाङ खार्पाका हरिनन्द पाध्या पोखरेललाई लेखेको पत्र अनुसार 1830 भदौमा पृथ्वीनारायण शाहका सेनाले हलेसी गढी आक्रमण गरेको पुष्टि हुन्छ। गोर्खाली सेनाको आक्रमण विरुद्ध हलेसी गढीका नियमित सेना मात्रै होइन, हलेसी क्षेत्रका स्थानीयको सहभागितामा प्रतिरोध गरिएको थियो। गोर्खाली सेनाले आक्रमण गर्ने थाहा पाएपछि भोरामले खाम्तेलगढीका अन्तिम राजा दुङतिमसँग सैन्य सहायता मागे। गोर्खाली सेनाले खाम्तेलगढी कब्जा गर्ने चाल पाएपछि भोरामले दुङतिमबाट सहयोग पाएनन्।
पृथ्वीनारायणको सेनाको विरुद्धमा लड्ने आह्वान भइसकेपछि राईखुमको घरमा गएर बसेर अनि छलफल भयो, त्यहीँ परेड खेले र माइलो उत्तम बोसी, साइलो रिङ बोसी, अनि काइलो रारा बोसी, कान्छो लुङ बोसी, यी चारजना चाहिँ त्यहाँ समाहित भए र पृथ्वीनारायण शाहको सेनाको विरुद्धमा लड्न उनीहरू गयो।
गोर्खाली सेनाले हलेसीगढी कब्जा गरे। भोराम भाग्न सफल भए पनि युद्धमा सहभागी धेरैको ज्यान गयो। युद्धमा रगतको खोलो बग्यो। जानकार पुर्खाहरूले भनेको ठाउँमा अहिले पनि रगत बगेको खोला जस्तै देखिन्छ। हलेसीगढी र दरबारको भग्नावशेष छँदैछ। पहिले पहिले गढी आसपासमा मट्याङ्ग्रा समेत पाइन्थ्यो। मट्याङ्ग्रा औषधिका रूपमा प्रयोग गरिन्थ्यो।
33-34 सालतिर त्यहाँ गाई चराउन बाख्रा चराउन जाँदाखेरि हाम्रा काकाहरूले, मभन्दा अग्रज काकाहरूले यहाँ मट्याङ्ग्रा भेटिन्छ, तत्कालीन सेनाहरूले चलाएको त्यो मट्याङ्ग्रा चाहिँ लगेर चाहिँ औषधिको रूपमा चाहिँ ज्वरो आउँदाखेरि औषधिको रूपमा प्रयोग गर्न सकिन्छ, असाध्यै राम्रो काम गर्छ भनेर हामीले त्यो मट्याङ्ग्राहरू खोज्थ्यौँ। त्योभन्दा अगाडिका हाम्रा अग्रजहरूले मट्याङ्ग्रा भेटेर लगेर औषधिको रूपमा प्रयोग गर्नुहुन्थ्यो भने हामीले पनि धेरै खोज्यौँ तर पाएनौँ। मट्याङ्ग्रासँग हाम्रा भुवाराङ राजाले, शासकले पृथ्वीनारायण शाहका सेनाहरूसँग युद्ध गरेका यस्ता साहसिक इतिहास हाम्रो होलेसुङ हलेसीगढीमा पाइन्छ। यो इतिहास स्थानीय इतिहास मात्रै होइन, राज्य राष्ट्रकै देशकै इतिहास हो।
गढी असुरक्षित अवस्थामा भए पनि सुरक्षित रहेकोमा स्थानीय त्यत्तिकै गौरवान्वित छन्। स्थानीय पुर्खाहरूले गढीसँग सम्बन्धित वास्तविकता सुनाउँदै आएको थुप्रै भयो। उनीहरूले सुनाउने वास्तविकता मौखिक इतिहास बनेको छ। लिखित र मौखिक इतिहासले हलेसीगढीको महत्त्व झन बलियो बन्दै गएको छ। स्थानीय स्तरमा निर्मित हात हतियार प्रयोग गरी भोरामका सेनाले गोर्खाली सेनासँग युद्ध लडेका थिए। उनीहरूले गुलेली समेत प्रयोग गरेका रहेछन्। त्यति बेला भोरामका सेनाले गुलेलीमा प्रयोग गरिने मट्याङ्ग्रा गढी आसपास भेटिन्थे। भेटिएका मट्याङ्ग्रा पोलेर पानीमा डुबाइन्थ्यो। त्यही पानी खाएर टन्सिल निको पारिन्थ्यो।
मट्याङ्ग्राको चाहिँ कसरी त्यो दबाई हुन्छ त भन्ने क्रममा चाहिँ हामीलाई अहिले पनि शनिपात लाग्यो भने हामीले रातो माटोलाई चाहिँ बेसरी ल्याएर त्यसलाई कुटेर बनाउँछौँ। बनाइसकेपछि त्यसलाई पोल्छौँ। पोलिसकिसके पछाडि त्यसलाई चाहिँ पानीमा लगाइसकेपछि त्योबाट भिजेको पानी खाँदाखेरि हाम्रो चाहिँ घाँटीमा भएको चाहिँ निमोनियाहरू निको हुने हाम्रो चाहिँ चलनहरू छन्। र अझ त्यसमा पनि त्यो मट्याङ्ग्राभित्र चाहिँ छिप्पेको जाँडको चाहिँ छोक्रा लाउने चलन पनि छ। त्यसै हिसाबले पनि के देखिन्छ भने त्यो मट्याङ्ग्रालाई चाहिँ पुरै पोलेर बनाइने हुनाले पनि त्यो चाहिँ औषधिको रूपमा चाहिँ हुन्थ्यो।
त्यति बेला भुवारामका सेनाले प्रयोग गर्ने अन्य हात हतियार के के थिए होलान्, जिज्ञासा लाग्नु स्वाभाविकै हो। राजगढीको 100 मिटर दक्षिण पूर्वपट्टि ढुङ्गाको कापमा तरवार, खुँडा र कट्टी भेटिएका थिए।
हामीले चाहिँ भेटेको तिनवटा भन्दा नभेटेको हतियार चाहिँ तिन खाले हो। हामीले भेटेको पाँचवटा हेर्नुहोस्, एउटा खुडा, एउटा तरबार र एउटा चाहिँ किनभने कट्टी, अरू केही नभेटेको हामीले हेर्नुहोस्। त ख्याल लागेका थिए अनि हामीले निकालेर खेलाइ पनि हिँड्यौँ। अनि पछि बुवाले गाली गरिसकेपछि अनि फेरि हामीले घरिघरि त यहाँ अन्त त लग्यौँ न, यहीँ फेरि फाल्दैन नल्याउनु भन्नुहुन्थ्यो हाम्रो बुवाले।
गोर्खाली सेनाको आक्रमणमा खाम्तेलगढीका राजा दुङतिमले भागेर ज्यान जोगाए। उता च्यास्मीगढीका राजा दुर्बो भने मारिए। पृथ्वीनारायण शाहका गोर्खाली सेनाले दूधकोसी तरेको लिखित इतिहासमा वर्णन गरिएको छ। शाहले माझ किराँत आक्रमण गर्न सरदारद्वय रामकृष्ण कुँवर र अमरसिंह थापालाई खटाएका थिए। सुनकोशी र दूधकोशी पुगेपछि हरिनन्द उपाध्याय र त्रिलोचन उपाध्यायले तयार गरिराखेको डुङ्गा तरेर उनीहरू माझ किराँत प्रवेश गरे। माझ किराँतमा आक्रमण गर्न आएका पृथ्वीनारायण शाहका सेना र भुवारामका सेनाबीच राईघाटमा महिना दिनसम्म लडाईँ भयो। उनीहरूले 12 मोरी गहत र फर्सी खाएर गोर्खाली सेनासँग लडाईँ गरेका थिए।
बाबुबाजेहरूले भनेको 12 मुरी घर र 12 मास फर्सीसँग त्यति व्यवस्था गरेर एक महिना लड्यो।
हलेसी तुवाचुङ नगरपालिका 5 दुर्छिम साल्तेममा र कोट गैराको उचाइमा रहेको डाँडा। एउटै डाँडालाई विभिन्न नामले पुकारिन्छ। हलेसी गढी रहेको डाँडालाई रावाचुङ, कोट डाँडा र चण्डी डाँडा पनि भनिन्छ। चण्डी डाँडा सामुदायिक वन क्षेत्रमा पर्ने हलेसी गढीमा 2042 सालमा सल्लाका बिरुवा रोपिए। सल्लेनी वन रहरलाग्दो बन्दै गएपछि गढीका भग्नावशेष पुरिँदै गए। भग्नावशेष पुरिँदै गए पनि गढी सम्बन्धी लिखित तथा मौखिक इतिहास मेट्न सकिँदैन। कपास उत्पादन राम्रो हुने भएकाले खोटाङको मजुवाबाट होमैखुङ हलेसी झरे। होलेसुङ हलेसीमै जन्मे, यहीँ हुर्के। कपास खेती गर्न हलेसी झरेका होमैखुङका छोरा होलेसुङ हलेसी थुमका शासक बने। पहिले होलेसुङको दरबार क्षेत्र आसपासलाई हलेसी भनिन्थ्यो। साबिक दुर्छिम गाउँ विकास समितिको वडा नम्बर 1, 3 र 4 को ठाडो डाँडै डाँडाका गाउँलाई हलेसी भनिन्थ्यो। होलेसुङले शासन सञ्चालन गर्ने ठाउँको नामै हलेसी रहन गयो।
हलेसी भनेको, ह भनेको राजा, लेसी भनेको जाने। हलेसी भनेपछि जान्ने राजा। हलेसी हिँडेको डाँडा भनेर चाहिँ त्यो बोतचुङलाई त्यो जान्ने राजा बसेको नाउँबाट हलेसी भयो। हलेसी त्यहाँबाट भएको। ह भनेको राजा, लेसी भनेको जाने। जान्ने राजा बसेको ठाउँलाई हलेसी भनेको। अलिकति केही नजानेमा, केही नबुझेमा हलेसी राजासँग जाउँ बुद्धि माग्नु भन्थ्यो अरे। त्यताबाट हलेसी भएको हो। र हाम्रो पालामा पनि चुमाको बोटोचुङलाई नै हामी हलेसी भनिरहेका थियौँ। हामीले माथानलाई यो त माथान भनिन्थ्यो। माथानलाई हामीले हलेसी भन्नु धेरै हामीलाई शर्म पनि लाग्थ्यो अघि।
खिम्ले दरबार गैरामा पर्थ्यो। गैरामा पर्ने भएकाले दरबार क्षेत्र सुरक्षित थिएन। तर उनले खिम्लेबाटै शासन सञ्चालन गरे। खिम्ले दरबार रणनीतिक हिसाबले सुरक्षित थिएन। छिमेकी थुमसँगको सम्बन्ध चिसो हुँदै गएपछि होलेसुङको निधन लगत्तै खिम्ले दरबार रावाचुङमा सारियो। हलेसीगढीको जग होलेसुङलाई नै मानिन्छ। लगभग 340 वर्षको दर्विलो इतिहास निर्मित हलेसीगढीभन्दा होलेसुङले शासन गरेको समय कम्तीमा 60 वर्ष पहिलेको हो।
होलेसुङ भन्ने राजा चाहिँ विजयपुरको सेनहरूको तर्फबाट मकवानपुर विरुद्धमा लडाइँ गर्न जाँदाखेरि 3 वर्ष पछाडि फर्कनु भयो अरे। अब त्यो भनाइलाई इतिहासमा तुलना गर्दामा के देखियो भने 1728 र 1729 मा 2 वर्ष विजयपुर र मकवानपुर राज्यको बिचमा चाहिँ लडाइँ भएको रहेछ। अनि 1728 र 1729 मा युद्ध सकिए पछाडि घर फर्कँदाखेरिमा स्वाभाविक रूपमा होलेसुङ चाहिँ 3 वर्षमा हलेसी आइपुग्यो होला भन्ने देखिन्छ। यसरी स्थानीय पुर्खाहरूले मौखिक रूपमा भनिरहेको इतिहास र लिखित इतिहासको बिचमा चाहिँ तालमेल खाएको कारणले गर्दाखेरिमा त्यसलाई हिसाब गर्ने हो भने त्यसरी हेर्दाखेरिमा 1730 मा होलेसुङ राजा हलेसी आइपुग्नुभयो, बिहे गर्नुभयो, सन्तान जन्मियो, बलमाबुङसँग लडाइँ लड्नुभयो। यो समयलाई चाहिँ हामीले 10 वर्ष मान्ने हो भने 1740मा होलेसुङको निधन भयो। 1740मा होलेसुङको निधन भइसकेपछि उनका छोरा जित राजाले चाहिँ खिम्लेबाट सारेर गढी चाहिँ माथि रावाचुङमा स्थापना गर्नुभएको हो।
त्यति बेला हलेसी थुम सेन राज्य अन्तर्गत पर्थ्यो। किराँतीले स्थानीय स्वायत्तताको अधिकार सेनकालमै उपभोग गर्थे। सांस्कृतिक हिसाबले किराँत राई समुदाय त्यति बेलादेखिकै गणतान्त्रिक हुन्। गणतान्त्रिक शासक होलेसुङ किराँतीका मात्रै शासक थिएनन्। हलेसी थुमका शासक उनलाई सबै समुदायले हाम्रा पनि राजा हुन् भनेर स्वीकारेका थिए। तर उनले शासन सञ्चालन गरेको खिम्ले दरबारको भग्नावशेष जोगाउन सकिएको छैन। खिम्लेभन्दा पश्चिम दक्षिणतर्फ चुमाखुको वाछी डाँडामा रहेको उनको समाधिस्थल पुरिँदै पुरिँदै गएको छ। अवैध रूपमा वाछीमाला खोज्नेले भत्काउन थालेपछि होलेसुङको समाधिस्थल आहालमा परिणत भएको हो।
वाछीमा डाँडा भन्छौँ, अचेल त हामी त त्यो साथीको घरमा च्यारो भन्छौँ। अलिकति अब कपालपट्टि अलिकति कुप्रो थियो, गाई भैँसीले खाँदा यसो यसो गर्दा भएन, अनि पछि खनेर त्यो आहाल बनाएको सानैमा चिही नै हो। उनीहरूको घर त पर, गाड्नु ल्याएको वर, त्यो होलेसुङको त त्यसको पो त।
हलेसी तुवाचुङ नगरपालिकामा हलेसी गढी, च्यास्मी गढी र खामतेल गढी पर्दछन्। हलेसी गढीको पश्चिमतर्फ च्यास्मी गढी र पूर्वतर्फ खामतेल गढी रहेका छन्। त्यस्ताका तीनवटै गढीका स्थानीय किराँत शासकले सिमाना सम्बन्धी विवाद निकालिरहन्थे। हलेसी थुममा होलेसुङले शासन गर्दा बल्माबुङ, पल्माखुङ च्यास्मी गढीका राजा थिए। बल्माबुङले षड्यन्त्रपूर्वक आक्रमण गरी होलेसुङको हत्या गरे। बल्माबुङको बाण लागेर होलेसुङको निधन भयो। हत्याको बदला हत्या नै गर्ने छोराहरूले जाल रचे। छोराहरूले बल्माबुङलाई खिम्ले दरबारमा निम्ता गरे। तिमीलाई राजा मान्छौँ भनेपछि बल्माबुङ खिम्ले दरबार पुगे। दरबारबाट फर्कँदै गर्दा दुर्छिमको छाप डाँडा र नितुङ बीचमा पर्ने खसिनी भन्ज्याङमा उनलाई आक्रमण गरियो। मानव पुत्लाको भेषमा लुकेर बसेका होलेसुङका छोराहरूले बल्माबुङलाई बाण प्रहार गरे। बाण लागेपछि बल्माबुङ भाग्दै भाग्दै गणेशटारभन्दा केही माथि पुगेर बिसाए। रगत पच्छे भएका बल्माबुङ हिक हिक गर्दै मरणासन्न अवस्थामा विश्राम लिएको ढुङ्गालाई कतिले हिक लोखा त कसैले हिप लोखा भन्ने गर्छन्।
पल्माकुङलाई फकाइ फुले तपाईँलाई नै हामी अब सरकार मान्छौँ, हाम्रो राजा मरिहाल्यो, तपाईँलाई नै राज मान्छौँ भनेर फकाइ फुले ल्याएर खसिनी भन्ज्याङमा खसाउँ भनेर बाण हानेकै हो, हानेको अरे। अनि त्यहाँ मार्न नसकेर खेद्दै झर्दा त्यो हिकुल्खा भन्नेमा लडिरहेको भेट्यो। अनि त्यहाँ पनि पक्रिनु भ्याएन, फेरि भागेर झर्दा तल बुलीमा सैखा बुट्टो भन्छ, त्यहाँ पुगेपछि मात्रै मार्न सकेको थियो अरे।
दुर्छिमको गणेशटारबाटै 10 मिनेट ओह्रालो झरेपछि खयर थुम्का नजिक बुलीमा बुक्टो ओडार पुगिन्छ। ज्यान जोगाउन भाग्दै गरेका बल्माबुङले बुलीमा बुक्टोमा अन्तिम सास फेरेका थिए।
पछ्याउँदै पछ्याउँदै आइपुग्दाखेरि ऊ चाहिँ भाग्दै भाग्दै गणेशटारभन्दा अलि तल, छाला खोलाभन्दा अलिकति माथि, लगभग गणेशटारबाट 400-500 मिटर तल एउटा खरथुम्का भन्ने एउटा डाँडो छ। त्यो डाँडो नजिक एउटा ओडार, त्यो ओडारमा चाहिँ त्यो बुलीमा बुक्टो, बुलीमा सेखा बुक्टो भन्छौँ हामी। त्यहाँ चाहिँ पल्माकुङ त्यो ओडारभित्र लुकेर बस्दाखेरि पनि त्यहाँ समेत पनि होलेसुङका छोराहरू गएर त्यहाँ अन्त्येष्टि उसको चाहिँ अन्तिम त्यहीँ नै चाहिँ मारेको भएकोले त्यसलाई चाहिँ बुलीमा सेखा बुक्टो भन्ने गरेको उखान चाहिँ उक्तिहरू चाहिँ हामीले सुनेको थियौँ।
विभिन्न शीर्षकमा हलेसी गढी आइपुगेका जो कोहीलाई यसको वास्तविकता सुनाउँदा मन्त्रमुग्ध नहुने को होलान् र? इतिहासका विद्यार्थी त्यत्तिकै लाभान्वित हुनेछन्। हलेसी गढी संरक्षण तथा प्रवर्धन गर्न हलेसी तुवाचुङ नगरपालिकाले के के काम गरे होलान्?
नगरपालिकाभित्र भएका धार्मिक, सांस्कृतिक तथा ऐतिहासिक ठाउँहरूको पहिचान गर्दै त्यस्ता ठाउँहरूलाई संरक्षण गर्ने, त्यसलाई ऐतिहासिक पर्यटकीय क्षेत्रहरूको रूपमा घोषणा गर्दै ती हाम्रा सम्पदाहरूको संरक्षण गर्ने उद्देश्यले बृहत गुरु योजना निर्माणको काम गरिरहेको छौँ।
यस नगरपालिकाभित्र यस्ता चाहिँ हलेसीगढी, तुवाचुङ लगायत ऐतिहासिक तथा सांस्कृतिक महत्त्व बोकेका यस किसिमका चाहिँ प्रशस्त हामी कहाँ धरोहरहरू छन्। त्यसो भएको हुनाले गर्दाखेरि हामीले ती सबै ऐतिहासिक पुरातात्विक ठाउँहरूको चाहिँ पहिचान गरेर संरक्षण गर्दै त्यसलाई चाहिँ एउटा ऐतिहासिक महत्त्व पनि दिने, सँगसँगै त्यसलाई पर्यटकीय, धार्मिक पर्यटकीय क्षेत्रको रूपमा पनि विकास गर्ने उद्देश्यले चाहिँ नगरपालिकाले बृहत गुरु योजना निर्माण गरेर हामी आइरहेको छौँ। र अहिले सँगसँगै चाहिँ हलेसीगढीको पनि हामीले चाहिँ यसको ऐतिहासिक महत्त्व र पुरातात्विक ठाउँ भएको हुनाले गर्दाखेरि हलेसीगढीको चाहिँ संरक्षण गर्ने र चाहिँ पुरातत्व विभागसँग समन्वय गरेर चाहिँ उत्खनन गर्ने काम पनि गरिरहेको छ।
अघिल्लो स्थानीय सरकारले गर्न नसकेको काम अहिलेको सरकारले स्वामित्व लिँदै पूरा गर्ने प्रतिबद्धता जनाएको छ। हलेसीलाई संस्कृति, प्रकृति र इतिहाससँग जोड्न ढिला गर्नु हुँदैन। हलेसी गढीलाई पनि त्यस अन्तर्गत राखेर संरक्षण तथा प्रवर्धन गर्न आवश्यक छ।
हलेसी तुवाचुङ नगरपालिकाभित्र हाम्रो चाहिँ मुख्य गरेर तीनवटा सम्पदा छ, सांस्कृतिक, ऐतिहासिक र प्राकृतिक सम्पदाहरू छ। जो सम्पदालाई चाहिँ हामी हलेसी गढीसँग जोडेर पर्यटन प्रवर्धन गर्ने हाम्रो चाहिँ कार्यक्रम रहेको छ भने योभन्दा अगाडिदेखि हामीले हलेसी गढीलाई चाहिँ खुल्ला म्युजियमको रूपमा चाहिँ कार्य गर्ने भनेर नीति कार्यक्रमहरू बनाएका छौँ। यसलाई हामी चाहिँ निरन्तर गर्नेछौँ।
यहाँबाट उत्तरमा सुनकोशी भेट्न हतारिँदै बगिरहेकी दूधकोशी, पूर्वपट्टि बुङ्गालुङ पार्क, त्रिधाम हलेसी र तुवाचुङ, दक्षिणतिर सप्तकोशी भेट्न हतारिँदै बगिरहेकी सुनकोशी, पश्चिममा इतिहास, संस्कृति र प्रकृतिको सुन्दर संयोजनले भरिपूर्ण भुम्जु। त्यति बेलाको स्थानीय सत्ता केन्द्र हलेसीगढी तत्कालीन माझ किराँतको राजनीतिक तथा प्रतिरोधको ऐतिहासिक नेतृत्व गर्ने थलो।